दर्शकबिन, 19 वर्ष श्रीमती 20 वर्ष श्रीमानको मुढा जस्तो लास हेर्दै रुँदै रुँदै आए मिडियामा। वास्तवमा के रहेछ, आउनुहोस् हेर्नुहोस्। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। तपाईँ अहिले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। यहाँनिर 20 वर्षको राजिब लिम्बू र उहाँको श्रीमती हुनुहुन्छ र यो निकै अनौठो रोग लागेछ। म अहिले बिर्ता सिटी हस्पिटलमा छु। यहाँको प्रशासकीय सम्पूर्ण डाक्टर सम्पूर्णले चाहिँ यहाँ आधिकारिक रूपमा चाहिँ उहाँले अनुमति दिएर हामीले भिडियो बनाउँदैछौँ र अचम्म खालको एउटा बिमारी भएछ। नमस्ते डाक्टर साहब, हजुरको नाम?
नमस्कार, मेरो नाम चाहिँ डाक्टर CR Karki.
हजुर
अनि म चाहिँ विगत 2 वर्षदेखि बिर्ता सिटी आइसियुमा कार्यरत छु।
हजुर
अनि अहिले हामीले चाहिँ 20 वर्ष उमेरको राजिब लिम्बूको बारेमा केही कुराहरू भन्न गइरहेको छौँ। अनि उहाँ चाहिँ हाम्रो अस्पतालमा 2082 सालको 4 महिना 17 गते हाम्रो अस्पतालको इमर्जेन्सीमा आइपुग्नु भएको थियो।
हजुर,
र उहाँको आउँदाखेरिको सुरुमा आउँदाखेरिको लक्षण चाहिँ ज्वरो, कामज्वरो अनि टाउको दुख्ने, खाना रुचि कम भएर 3-4 दिनदेखि यो सिम्टम्स लिएर आउनु भएको थियो। अनि हामीले उहाँलाई चाहिँ सुरुमा चाहिँ हामीले यहीँ वार्डमा एडमिट गरेर राख्यौँ। त्यस पछाडि एडमिट गरेर राख्ने क्रममा चाहिँ उहाँको चाहिँ होस चाहिँ कम हुँदै हुँदै गएपछि चाहिँ हामीले उहाँलाई चाहिँ त्योभन्दा अलिकति माथिल्लो स्टेप एचडियुमा राख्न पर्यो। अनि एचडियुबाट हामीले फाइनल्ली उहाँलाई चाहिँ अक्सिजनको मात्रा पनि कम भएर, प्रेसर पनि डाउन भएर, होस पनि कम भएर आइसियुमा ल्यायौँ। आइसियुमा ल्याएपछि उहाँलाई सुरुदेखि नै हामीले भेन्टिलेटरमा राख्न पर्यो। भेन्टिलेटरमा राखेको कम्तीमा हामीले 10-15 दिन पछाडि चाहिँ उहाँको अलिकति होस आएर उहाँले भेन्टिलेटरबाट निस्किन सक्नुहुन्छ कि, आफैले सास फेर्न सक्नुहुन्छ कि भनेर उहाँलाई भेन्टिलेटरबाट निकालियो। तर निकालिसकेपछि पनि उहाँलाई एक दिन बिना भेन्टिलेटरमा राखेपछि पनि उहाँको सास प्रश्वासको गति एकदमै बढेर अक्सिजन कम भएर उहाँलाई चाहिँ फेरि हामीले ब्याक भेन्टिलेटरमा राख्न पर्यो। र यतिन्जेल 10-15 दिनको वर्कअप गरेपछि चाहिँ उहाँको होस कम भएको, ज्वरो आएको बिरामी, मेनिन्जाइटिसको लक्षणको, मेनिन्जाइटिस भन्ने रोगको चाहिँ लक्षण भएको कारणले चाहिँ हामीले चाहिँ त्यसको जाँच गर्न ढाडको पानी निकालेर काठमाडौँमा एउटा जापानिज इन्सेफलाइटिसको टेस्ट गर्न पठायौँ। र काठमाडौँबाट एक हप्ता पछाडिको रिपोर्ट आउँदा चाहिँ उहाँको चाहिँ जापानिज इन्सेफलाइटिस भन्ने रोगको डायग्नोसिस भयो। र यो रोगको बारेमा कुरा गर्दा चाहिँ यो चाहिँ सेतो मच्छड भनिन्छ गाउँघरमा, सेतो मच्छडको टोकाइबाट सर्ने एक खालको भाइरल इन्फेक्सन हो। जापानिज इन्सेफलाइटिस भनेको चाहिँ, इन्सेफलाइटिस भनेको ब्रेन, मस्तिष्कको इन्फेक्सन, ब्रेनको बाहिरको बोक्रा भनेको चाहिँ मेनिन्जेस भन्छ, त्यसलाई चाहिँ मेनिन्जाइटिस भनिन्छ। तर ब्रेनको सेल्समै भएको इन्फेक्सनलाई चाहिँ इन्सेफलाइटिस भनिन्छ। र यो रोगको लक्षणहरू चाहिँ टाउको दुख्ने, ज्वरो आउने, त्यस पछाडि मान्छेको होस जाने, त्यस पछाडि उपचार गरिसकेपछि पनि उपचारको क्रममा पनि एन्टिभाइरल दबाईहरू, ब्याक्टेरियल दबाईहरू, एन्टिबायोटिकहरू धेरै प्रयास गरे तापनि बिरामीलाई जापानिज इन्सेफलाइटिसको भाइरसले जति क्षति गरिसकेको छ, त्यो क्षति गरिसकेको ब्रेनमा भएको इन्फेक्सनले चाहिँ लामो समयसम्म बिरामीलाई प्यारालाइज्ड गराउने, बिरामी आफैले हात खुट्टा चलाउन नसक्ने, इभन सास फेर्न पनि उहाँलाई समस्या हुने, निल्न खान नसक्ने समस्याहरू देखा पर्छ। र हामीले लामो समय बिरामीलाई भेन्टिलेटरमा राखिरहँदाखेरि पनि भेन्टिलेटरमा राख्दा भेन्टिलेटरमा आफै इन्फेक्सन हुने, आइसियुमा भेन्टिलेटरकै कारणले इन्फेक्सन भएर मान्छेको ज्यान गुम्ने डर हुन्छ। त्यसको लागि चाहिँ हामीले मुखबाट हालेको पाइपको विकल्पको रूपमा चाहिँ हामीले ट्र्याकोस्टोमी भन्छ, घाँटीमै दुलो पारेर घाँटीबाटै पाइप हालेर यहीँ दुलो बनाएर चाहिँ अहिले चाहिँ हामीले ट्र्याकोस्टोमी गरेर राखेका छौँ। र अहिले चाहिँ बिरामी भेन्टिलेटर मुक्त हुनुहुन्छ, तर अहिले उहाँ चाहिँ प्यारालाइज स्थितिमा हुनुहुन्छ। करिब 1.5 महिनादेखि यस बिर्ता सिटीको आइसियुमा उहाँलाई चाहिँ हामीले नर्सिङ केयरहरू मजाले गरिरहेको छौँ। र अहिलेको अवस्थामा चाहिँ उहाँलाई चाहिँ सबै कुरा ठिक भए पनि लामो समय चाहिँ अब यो प्यारालाइसिसको केयर, फिजियोथेरापी, रिहेबिलिटेसनहरू चाहिँ गरिरहन पर्ने देखिएको छ।
देखिएछ। डाक्टर साहब, यो रोग भनेको नेपालमा लगभग मलाई त थाहा थिएन नै, लगभग होइन, प्रायः जस्तोलाई थाहा पनि छैन।
यसो छ,
एउटा रेडियो नेपालमा पहिला हामीले सुन्थ्यौँ होइन, अलिकति।
अब यसको बारेमा चाहिँ अहिले भर्खरै यो करिब असार पछाडि यो पानी पर्ने सिजनमा जब मच्छडको चाहिँ एकदमै बिगबिग्ती हुन्छ, त्यतिखेर चाहिँ जसरी अब यो मलेरिया फैलिन्छ, जसरी स्क्रब टाइफस भन्ने रोगहरू, यो कम्युनिकेबल रोगहरू चाहिँ मच्छरबाट हुने कुराहरू चाहिँ अब यो पानी पर्ने सिजन पछाडि एकचोटि फैलिन्छ र यसको लागि चाहिँ योपालि मात्र नेपाल सरकारको आकलन अनुसार मैले अस्ति भर्खर पढेको न्युजमा नेपालभरि कम्तीमा 29 भन्दा माथि बिरामीहरू चाहिँ पोजिटिभ देखिएको, हाम्रै अस्पतालमा पनि 5जना बिरामी चाहिँ पोजिटिभ देखिसक्नु भएको छ। त्यसमा सायद 2-3 जनाको चाहिँ डेथ पनि भयो र 2-3 जना चाहिँ अझै प्यारालाइज हुनुहुन्छ, त्यसमा एकजना राजिब पनि पर्छ।
ए सधैँ यो रोग लगाइसकेपछि बाँच्ने चान्स कति छ अथवा राजिबको कति चान्स छ बच्ने चान्स?
यसको चाहिँ यस्तो हुन्छ, अब सुरुको फर्स्ट फेजको उपचारमा कसरी बिरामी आइपुग्छ अनि सुरुको फर्स्ट फेजमा बिरामीलाई भेन्टिलेटरमा कतिको सपोर्ट चाहिन्छ र त्यो इन्फेक्सनले कति ब्रेनमा क्षति गर्छ भन्ने कुरामा डिपेन्ड गर्छ। र ब्रेन एउटा यस्तो अङ्ग हो कि जसले चाहिँ हाम्रो मुटु पनि चलाउँछ, फोक्सो पनि चलाउँछ। यसले ओभरअल सबै अङ्गलाई चाहिँ ब्रेनले कन्ट्रोल भएको कारणले चाहिँ ब्रेनकै इन्फेक्सन भइसकेपछि यसलाई चाहिँ मृत्युबाट जोगाउन चाहिँ निकै मुस्किल हुने गर्दछ।
मतलब यो रोग लगाइसकेपछि बाँच्ने एक दुईजना बाँचे होइन भने बाँच्ने चान्सहरू कम रहेछ सिधै भन्नुपर्दाखेरि।
एकदमै एकदमै।
एउटा अब सर्ट क्वेसन अब होइन अन्त्यमा, यो सेतो मच्छर, अब मच्छर त थुप्रै हुन्छ नि त, सेतो मच्छर चाहिँ त्यसको लक्षण अथवा त्यसको चाहिँ पक्कै नै बाइसी गरेको होला पक्कै नै होइन, त्यो सेतो मच्छरको मतलब चाहिँ सेतो मच्छर नै हुन्छ कि अथवा त्यो चाहिँ 100वटा अथवा सबैमा पाउने भन्दा एउटै मात्रै मच्छर हुन्छ कि किन र त्यो एउटा सेतो मच्छर टोक्छ एकजनालाई, त्यो चाहिँ खास के हो?
त्यो चाहिँ मच्छरहरूभित्रको एउटा खालको प्रजाति हुन्छ। मच्छरहरूमा पनि अब मेल मच्छर, फिमेल मच्छर भन्ने कुराहरू हुन्छ। अनि त्यसमध्येमा चाहिँ सेतो मच्छर भनेको चाहिँ हाम्रो उसको चाहिँ शरीरको त्यो स्पेसिसै फरक हुन्छ क्या, उसको शरीरमा चाहिँ बुट्टाहरू सेतो भएको त्यो खालको एउटा मच्छरै अलिक फरक खालको स्पेसिसको मच्छर हो भनौँ न। जस्तो हामीभित्र पनि अब जात जाति भने जस्तै त्यो मच्छरभित्रको एक खालको प्रजाति पर्छ।
एउटा मच्छर हो। अब हामीले त दिनमा 10वटा 20वटा टोकिरहेको हुन्छ, अनि त्यो खालको मच्छर आयो भने त मान्छे त नेपाल त सखापै हुनेछ।
यसो छ, त्यसको लागि चाहिँ सरकारले पनि आफ्नो पहल गरिरहेछ। अब पहिलो कुरा त सबैभन्दा ठुलो कुरा भनेको चाहिँ अब मच्छरलाई चाहिँ ब्रिडिङ हुन नदिने, फोहोर पानीहरूलाई चाहिँ हाम्रो घर वरिपरि भएको जति पनि खाडलहरू छ त्यसलाई चाहिँ पानी जम्न नदिने, टायरहरू, ट्याङ्कीहरू त्यसको चाहिँ बिर्को बन्द गर्ने, मच्छरलाई नै चाहिँ ब्रिडिङ हुन, मच्छरको जनसङ्ख्या नै बढाउन नदिने पहलहरू सरकारले पनि गरिरहेछ। त्यसमा हामीले पनि अब सामाजिक रूपमा हाम्रो कम्युनिटीले पनि लागिरहनु पर्छ। अनि मच्छरको प्रजाति नै नबढिसकेपछि त मच्छरले भनेको चाहिँ एउटा उसले चाहिँ एउटा ट्रान्सफर गर्ने भाइरसलाई चाहिँ मानिससम्म ल्याएर उसले टोकिसकेपछि उसले टोकेको बेलामा चाहिँ आफ्नो भाइरस चाहिँ त्यहाँ छोड्ने मात्र कुरा हो, ऊ चाहिँ माध्यम मात्र हो। अब त्यो जापानिज इन्सेफ्लाइटिसको भाइरस चाहिँ त्यो जेई भाइरस चाहिँ मच्छरले चाहिँ सार्ने मात्र हो। त्यो भएको कारणले मच्छरलाई नै न्यूनीकरण, मच्छरै ब्रिडिङै हुन नदियो भने सायद यो रोगको फैलावट पनि कम हुन जान्छ।
कम हुन्छ। दर्शकवृन्द, अहिले डाक्टर साहबले भनेको कुराहरू तपाईँले सुनिसक्नुभयो र त्यो पनि हामी त्यो हदमा पनि जानुपर्छ, किनभने आफू आफूमा बच्नुपर्छ, बचाउनुपर्छ भन्ने कुराको प्रष्टै छ। र त्यो सेतो मच्छरले टोकेको त धेरै छ, कोही अपाङ्ग लङ्गडा भएको बुढाबुढी पनि छन्, पहिला पनि छन्, त्यो पनि अहिले मात्रै होइन। र यो मच्छरले टोकिसकेपछि चाहिँ बाँच्ने चान्स चाहिँ लगभग छैन, तर पनि कोही कोही बाँच्दाखेरि पनि अपाङ्ग र प्यारालाइस जस्तो चिज भएर बाँच्नु पर्ने रहेछ भन्ने प्रष्टै सरले भन्नुभयो। त्यसमा एक्सर्साइज थेरापी पुग्यो भने भर्खरको भाइ उहाँ अलिकति तपाईँ आउनु त, तपाईँ आउनु त, तपाईँ चाहिँ आउनु न। त्यस कारणले यो भिडियो सेयर गर्नुहोला। उहाँले चाहिँ छरछिमेकी आफन्त भएर धेरै खर्च गरेछ र पनि यहाँ निको नभएपछि गुहारमा आएछ। के उहाँको चाहिँ के रोग रहेछ?
यो जापानिज अहिले के एन्सिलेसन भन्ने के भन्ने के रोग लागेको रहेछ अहिले
इन्सिफ्लाइट्स, जापानिज इन्सिफ्लाइट्स भाइरस।
ए अनि त्यो रोग चाहिँ नेपालमा छ कि छैन अरे?
त्यो छ नेपालमा।
नेपालमा जम्मा 30जना लागेकोमा 3जना चाहिँ मरिसके, 27जना चाहिँ बाँकी छ अरे।
27जना बाँकी छ।
हजुर।
यो चाहिँ के को कारणले हुन्छ?
3जना चाहिँ मरिसकेको,
म यो त अचम्म रोग हो, तपाईँलाई थाहा भयो? डक्टरले के भन्नुभयो तपाईँलाई?
डक्टरले टाउको दुख्ने होइन, अनि बमिट आउने, रिङ्गटा चल्ने, हातखुट्टा दुख्ने त्यस्तै भन्दै हुन्थ्यो डक्टरले।
बोल्नु सक्नुहुन्न होला उहाँ
हजुर, बोल्नु सक्नुहुन्न।
बोल्न सक्नुहुन्न उहाँ।
है। दर्शक पनि यो भिडियो सक्दो सेयर गर्नुहोला। म डाक्टरसँग पनि केही कुराकानी गर्ने कोसिस गर्छु, किनभने उहाँले राम्रोसँग थाहा छ यो निकै डरलाग्दो अथवा यो निकै अनौठो बिमारी रहेछ।
मैले पनि सुनेको थिइनँ, पहिलोचोटि सुने। तपाईँले सुन्नुभएको थियो यस्तो?
यो मैले सुनेकै थिएन, यहीँ मात्रै थाहा पाएको मैले चाहिँ। यो अचम्मको एउटा रोग रहेछ,
तपाईँले सुन्नुभएको थियो?
सुनेको थिइनँ, उसलाई लागेपछि मात्रै थाहा भएको।
मैले यहीँ मात्रै थाहा पाएको।
सुरुमा लाग्दा कस्तो भयो उहाँलाई?
उहाँलाई टाउको दुख्ने, छटपट गर्ने कि उता हस्पिटलमा, अनि उता पल्लो सिफ्टमा, अनि छटपटिने, टाउको मात्रै दुख्ने, रिङ्गाटा चल्ने, बमिट गरे भनेर त्यसो भन्थ्यो।
कति वर्षको हुनुभयो तपाईँ?
20 वर्ष। म 19।
तपाईँको नाम?
सन्ध्या धिमाल।
ए, जस लिम्बूमा तपाईँ बिहा गर्नुभएको?
हजुर।
ए, देश विदेशमा अहिले सहयोगको अपेक्षा गर्दा, अपिल गर्दाखेरि के भन्न चाहनुहुन्छ
अलिअलि सहयोग गरिदिनुहोस्, यस्तो रोग लागेको छ
भनेर भन्न चाहनुहुन्छ?
भन्न चाहन्छु।
ए, 25 देखि 30 लाखसम्म चाहिँ सिद्धियो भन्ने खालको कुरा
हजुर, 25देखि 30 लाखसम्म सकिसक्यो, अब छैन खर्च गर्ने पैसा अब छैन, त्यसैले हामीले सहयोग मागेको।
सरसहयोगबाटै तपाईँले गर्नुभएको रहेछ नि त, होइन?
हजुर, सहयोगबाटै गरेको यत्रो उपचार।
ए, डाक्टर साहब थोरै आयो हुन्थ्यो होइन?
अब
थोरै एक वचन बोल्नुहुन्न, कति दिन भयो?
धेरै भइसक्यो, 2 महिना हुन आँट्यो।
सुरुमा चाहिँ बोल्थ्यो लाग्ने बित्तिकै चाहिँ
बोल्नुहुन्थ्यो, अलिअलि बोल्नुहुन्थ्यो, अनि त्यसपछि साह्रो उसलाई साह्रो साह्रो चेप्दै गएपछि चाहिँ बोल्नु सक्नु भएन।
बोल्नै सक्नु भएन।
हजुर,
अनि सुकेर गएको कि यस्तै मान्छे?
सुकेर जानु, सुकेर सबै यो रोगले नै सुकाएको उसलाई।
हामीले बोलेको उहाँले बुझ्छ?
बुझ्नुहुन्छ।
बोल्नु मात्रै सक्नुहुन्न।
हजुर, बोल्नु मात्रै सक्नुहुन्न।
इसारा कतै हातको इसारा गर्नुहुन्छ? ओ डाक्टर साहबले मलाई 2 मिनट, 1 मिनट, डाक्टर साहब मलाई 1 मिनट मात्रै। दर्शकबिन हुन्छ, दर्शकबिन उहाँलाई निकै अप्ठ्यारो छ। यो जापानिज यो नेपालमा चाहिँ 27वटा बिमारी मात्रै छ, त्यो मध्येको बिमारी एकजना यहाँ आयो। निकै धेरै खर्च लाग्ने भयो। तपाईँहरूले यो भिडियो सेयर गर्नुहोस् र एकजना यी भाइलाई बचाउनुहोस्। वृद्ध सिटी हस्पिटलभित्र छु। हेर त खै डाक्टर साहब भन्छु अनि युवती हुनुहुन्छ, उहाँको श्रीमान 20 वर्षे, जहाँ चाहिँ जापानिज एउटा रोग भन्छ, यो एकदम खतरनाक रोग लागेको छ। उहाँको बच्चा चाहिँ 2 वर्षको मात्रै छ, बिजोग भयो। एकदम मन दुख्ने, एकदम दर्दनाक उहाँहरूको कहानी छ। 25-30 लाख खर्च गरे, अब देश विदेशमा हार गुहार माग्दै आउनुभएको छ। श्रीमानलाई चाहिँ खास त्यस्तो के भएको, एकदम सुकेर गइरहेको रहेछ?
त्यो रोगले नै त्यस्तो चेप्दै चेप्दै लगेको, त्यही अब जापानिज इन्सेफ्लाइटिसले रोगले।
ए, कति महिना भयो?
2 महिना हुन आँट्यो अब।
2 महिना भएछ। अब तपाईँको श्रीमानले अहिले डक्टरसँग म कुराकानी गरिसकेँ, फुटेज छ मसँग होइन।
हजुर
अब धेरैजनाले लागेको त्यति छैन अरे नेपालमा, कमलाई लाग्छ अरे, बाँच्छ पनि फेरि कम होइन।
हजुर।
मरिगयो भने पनि सक्यो, बाँच्यो भने पनि एक्सर्साइज थेरापीहरू जस्ताहरू कुरा आउँछ अरे। अलरेडी उहाँको चाहिँ प्यारालाइस भइसक्यो भन्ने खालको उहाँको कुरा छ। अब तपाईँको कुरा के छ भन्नुहोस् त दर्शकलाई।
त्यो रोग अब त्यस डक्टरहरूले पनि त्यस्तै भन्दै हुनुहुन्थ्यो, डर पो लाग्यो।
हजुर, अब तपाईँले कति खर्च गरिसक्नुभयो?
खर्च 25-30 लाख सकिसक्यो, हामीले त्यति खर्च गरिसक्यौँ। अब तपाईँहरूसँग अब हामी यसरी आइरहेको छौँ सहयोग माग्नलाई। जो देश विदेशमा हुनुहुन्छ सबैजनाले हामीलाई सहयोग गरिदिनु भनेर भन्नु आएको हामी।
हजुर भन्नुहोस् न। ए, त्यो भएर हामीले मिडियालाई बोलाएको।
हजुर, तपाईँहरूलाई बोलाएको।
कति वर्ष पुग्नुभयो तपाईँको श्रीमान?
म 19, 20 वर्ष।
20 वर्ष भयो। अब तपाईँ 20 वर्ष, ए 19 र 20 वर्षको कति सानो उमेरमा बिहा गर्नुभयो क्या?
19 सानो उमेरमा बिहे गरेको कि भएरै हामी आएको यहाँनिर। अब राजीवलाई जसरी भए पनि बचाउन चाहन्छौँ।
अब माया त होला नि त श्रीमानको, सँगसँगै बिताउनु भयो। अब अचानकले सेतो मच्छर रहेछ, त्यो सेतो मच्छरले टोकेको रहेछ डाक्टरको भनाइअनुसार चाहिँ।
हजुर, सेतो
त्यसो चाहिँ कसरी लागेछ, कसरी टोकेछ सेतो मच्छरले? केही छ त्यहाँनिर? धेरै मच्छर छ तपाईँहरूको घर वरिपरि?
छैन, त्यो त अब बाहिरै टोकेको उसले, बाहिर अब यस्तो मङ्गलबारतिर जानुहुन्थ्यो, त्यतैतिर टोकेको।
कहाँ भएर?
र घरतिर त अब आउनुभएको थियो, नगरपालिकाहरू सबैजना आउनुभएको थियो, हेर्नुभएको थियो, घरमा त्यस्तो छैन, मच्छरको छैन, यहाँनिर सम्भवै छैन भनेर त्यस्तो कुरा गर्नुभयो।
जस्तै त्यो मच्छरले टोकेको तपाईँको श्रीमानले थाहा भयो कि भएन अरे?
थाहा भएन त्यो त कहिले टोक्यो उसलाई पनि थाहा भएन, सिर्फ ज्वरो आउँदाखेरि मात्रै थाहा भएको। हामी अब ज्वरो आएको छ र भर्ना गरेको नि त, ज्वरो आएर न्युमै ज्वरो आएर त्यस्तो भएर लिएको हामीले। अनि डक्टर पछि पछि थाहा भयो उसलाई यो रोग लागेको छ भनेर।
सुरुमा चाहिँ कस्तो भयो सुरुमा राजीवलाई?
सुरुमा उसलाई ज्वरो आएको थियो, अनि त्यसपछि ल्याएको हामीले हस्पिटलमा। अनि डक्टरले उसलाई सोद्धाखेरि टाउको दुख्छ, रिङ्गटा चल्छ, बमिट आउँछ त्यस्तो भन्नुहुन्थ्यो। अनि त्यसैले भर्ना गर्न लाउनु भएको थियो डक्टरले।
अहिले त बोल्दैन रहेछ,
बोल्नुहुन्न अहिले, बोल्न सक्नुहुन्न,
कहिले बोलाउनुहुन्छ कि हुन्न?
बोलाउँछौँ तर बोल्न सक्नुहुन्न। घाँटीमा अपरेसन गरेर अनि अहिले बोल्न सक्नुहुन्न।
ए, अब तपाईँ चाहिँ कति महिनादेखि यहाँ हस्पिटलमा हुनुहुन्छ?
हामी 2 महिना हुन लाग्यो हस्पिटलमा बसेको, उसलाई राखेको 2 महिना।
अनि खाना कसले ल्याइदिन्छ?
खाना मम्मीहरूले ल्याइदिनुहुन्छ, हामी पनि जान्छौँ माथि।
दिनरात रुङ्नुपर्छ, राति पनि?
हजुर, दिनरात रुङ्नुपर्छ।
जोस निको हुन्छ कि भनेर बस्नुभएको छ।
हजुर, निको हुन्छ। अब त्यसमै अब उसलाई अब यस्तो रोग लागेको छ होइन, अनि त्यसैले अब बस्नु पर्यो। उसलाई राम्रो त ठिक त बनाउनै पर्यो नि त, नसके पनि अब राम्रो उसलाई अब त्यस्तो अवस्थामा पनि हेर्न सकिँदैन, घरमा लगेर पनि अब त्यसैले राखेको उसलाई राम्रो होस् भनेर त्यसैले सहयोग मागेको।
30 लाख खर्च भयो, अब सम्भव छ तपाईँहरूमाथि अब अरू खर्च गर्नु
सम्भव त छैन, हामीमा छैन।
छैन? त्यो कारणले देश विदेशमा हार गुहार माग्दैछन् यी बहिनीले। तपाईँहरूले यो भिडियो सेयर गरेर सहयोग गर्न सक्नुहुनेछ। एउटा 20 वर्षको होइन राजीव लिम्बूको ज्यान बाँच्छ भने तपाईँको थोरै थोरै सहयोगले थोपा थोपा भने समुद्र बन्छ। तपाईँको अमूल्य सहयोगको अपेक्षा गर्नुभएको छ बहिनीले। त्यति बोल्नु जान्नुहुन्न र पनि उहाँले मिडियालाई गुहार्नु भएको छ र तपाईँहरूलाई गुहार्नु भएको छ होइन। अब तपाईँको श्रीमान, तपाईँको मनले के भन्छ, मन दिलले के भन्छ? अब डक्टरले भन्छ चान्सहरू कम हुन्छ बाँच्ने, तपाईँको मन दिलले के भन्छ?
मनले त मान्दैन, मनले त अब त्यस्तो देख्दाखेरि मन त अब दुख्छ। अब उसलाई त्यस्तो अवस्थामा देख्दाखेरि अब ठिक त बनाउनै पर्यो नि त उसलाई, अब जसरी भए पनि
ठिक हुन्छ जस्तो लाग्छ
ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ मनदेखि नै।
मनदेखि नै?
हजुर,
अब यस्तो रोग चाहिँ नेपालमा लगभग कोही कोहीको मात्रै हुन्छ अरे,
कोही कोहीलाई चाहिँ हुन्छ अरे, अब कोही कोही राम्रो पनि हुनुभएको छ अरे।
कोही कोही चाहिँ निको नै भएको छ अरे। प्रायः जस्तो यही हस्पिटलमा 3 जनाको डेथ भइसकेको छ अरे, अघि नै अन्तर्वार्तामै भन्नुभएको छ 3 जनाको डेथ भइसकेको छ यही हस्पिटलमा।
हजुर,
एकजना बाँच्नु भएको छ होला, 4 जनामा एकजना बाँच्नु भएको छ, उहाँ पनि अपाङ्ग र प्यारालाइस भएको छ भन्ने खबर छ उहाँको डाक्टर साहबको कुरामा।
डक्टरले पनि त्यसै भन्दै हुन्थ्यो हामीलाई नि, अब राम्रो ठिक भयो भने पहिलेको जस्तो चाहिँ हुँदैन अरे, त्यस्तै प्यारालाइज कि त कोमामै जाने, राम्रो भयो भने त्यस्तो हुन्छ भन्नुभएको छ डक्टरले।